आज लाइन बसेर काम छैन। यहाँ प्रिन्स दाइलाई नि सकस परिरहेको छ। बहुत अमिला। के भन्छ हौ, भन्न नि आएन मलाई त। बुद्ध नवमी हो कि के अरे, बुद्ध जन्म होइन, गौतम बुद्ध जन्म होइन, के भन्छ, बुद्ध जयन्ती। साथीहरू नमस्कार सबैजनालाई। आज हामी बुद्ध जयन्तीको दिन लुम्बिनी घुम्न आएको साथीसँग अनि दाइ भाउजूसँग। यहाँ यतै त्यो छन्। हामी बल्ल ढिलो भयो, आज 5-6 बज्न लागेको छ, बल्ल हामी आउँदैछौँ। अरू घुमेर फर्किसक्दा हामी बल्ल आउँदैछौँ। आज बुद्ध जयन्ती, त्यो भएको भएर घुम्न आउँदै दुईजना भएर दाइ भाउजू चाहिँ अगाडि गइसक्नु भएको छ। प्याक रहेछ, धेरै भिड नै छ आज। अरू मन्दिरहरू चाहिँ बन्द रहेछ आज, मायादेवी मन्दिर मात्र खुला छ। त्यो भएको भएर पनि यो ठाउँमा धेरै भिड छ आज। डुङ्गा सैर गर्दैछन् मान्छेहरू, धेरै भिड छ डुङ्गामा पनि आज। त्यही त म कन्फ्युज भइरहेको छु, म हेरेर आउँछु एकछिन। म यहाँ गाडी लक गरेँ कि नै, म कन्फ्युज भएर फेरि फर्केर जाँदैछु अगाडि। भिडियो गराउने चक्करमा गाडी लक नगरे जस्तो लागिरहेको छ मलाई। उहाँ पारी छ गाडी पनि, फेरि उहाँ हिँडेर जानुपर्ने भयो। ओहो। How's that? Not off. भिडहरू, आम्मामामा, आजको भिड। अब हामी चाहिँ मायादेवी मन्दिर प्रवेशको लागि जाँदैछौँ। यो बाटो भिडहरू चाहिँ लास्टै भिड छ। भाइहरू पछाडि आउँदै हुनुहुन्छ। कस्तो भिड छ यहाँ। पानी भिड। भित्र जाने लाइन राति 6 बजे पनि यति धेरै लाइन छ। लाइनमा बसेर काम छैन। अब यत्रो लाइनमा अब 7 बज्न लागिसक्यो। अब यो लाइनमा बसेर काम छैन। त्यो भएको भएर आज चाहिँ अब भित्र मायादेवी मन्दिरभित्र जान चाहिँ अब क्यान्सल भयो। मन हुँदा हुँदै अर्को एउटा मनी हाइस्ट गर्न, मनी हाइस्टको एकजना चाहिँ मेम्बर। यति धेरै छ कि फेरि म हिँड्दा हिँड्दा पनि यो लाइन भ्याइएको छैन। पछाडि पनि लाइन धेरै नै छ। पछाडि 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 उठ्नेर झन् यति धेरै भिड छ। आम्मामा। लास्टमा छ, लास्टमा। आज लाइन बसेर काम छैन। मायादेवी मन्दिर जाने मेन गेट चाहिँ यो हो साथीहरू। यहाँबाट इन्ट्री हुन्छ टिकट काटेर। अब आज चाहिँ पोसिबल हुने भएन, भित्र जान चाहिँ नपाइने भयो। बाहिर बाहिर हेरेर नै हिँड्नुपर्ने भयो अब।
जुत्ता राख्ने यता, जुत्ता राख्ने ठाउँ यता हो। इन्ट्री गर्ने छ यहाँबाट। अब हामी भित्र गएन, भित्र जाने अब टाइम मिल्दैन, त्यो भएको भएर अब बाहिरै घुमेर जान्छौँ हामीहरू। बाहिरै घुमेर मजाले सबैले। मेन गेट चाहिँ यहाँबाट हो। म चाहिँ लाइनमा बसेर सम्भव छैन, भित्र जान पाइन्न भनेर एक्लै भिडियो गराउँदै हिँड्ने साथीहरू चाहिँ भित्र छिरिसकेछन्। म एक्लै भएँ। ला साथ सोझो हुनुको पनि धेरै बेफाइदा छ। सोझो भएर हिँड्दाखेरि भित्र छिर्न पाइएन साथीहरू। अरू बाटो मान्छेहरू छिरिसके भित्र, म चाहिँ लाइन कुरेर बस्ने भनेर लाटो भएर बस्दाखेरि भित्र जानै पाएन, म एक्लै भएँ। अब उहाँहरू नआउँदासम्म म एक्लै यता र उता भिडियो गर्दै हिँड्दै अब आँपको बगैँचा घुम्दै। आँपहरू चाहिँ मजाले फलेको छ, आँप फलेछ यतै। बगैँचा घुम्ने बस्ने। अब आँप टिप्न पाइने हो, खान पाइन्छ, टिपौँ टिप्न पाइन्छ रे है आँप। अब म पनि ट्राई गर्छु, देख्यो भने मार्ला नि फेरि मलाई। आँप चोर्न आएको छु है म साथीहरू, आँप चोर्न त आएको हो क्या रे, चोर्न पाइन्छ कि नै। तल तलको सबै भ्याइएको रहेछ, माथि माथिको मात्र छ। आँप त चोर्न त आए साथीहरू, पानी पानी रहेछ यहाँ त। म माथि हेरेर हिँड्दा हिँड्दा तलको यो पानी नै नदेखेर एउटा आँप त म टिप्छु टिप्छु। आँप टिपेर पानी पानी छ यहाँ, पुरै पानी छ। एउटा आँप चाहिँ म टिप्छु, एउटा आँप टिपेर म अब खान्छु। अहिले देख्यो भने मलाई गाली गर्छन् होला। अब यो टिपेर खानुपर्छ। अब एउटा आँप टिपेर अब खान्छु म यो। देखेर गाली गऱ्यो भने फेरि अहिले। अमिलो अमिलो छ, अमिलो धेरै, बहुत अमिलो। यससँग नुन खुर्सानी भएको भए दामी हुन्थ्यो। नुन खुर्सानी छैन, अब यस्तै काँचो आँपको पर्दै बस्दै एक्लै। मलाई एक्लै बनाएर गएँ सबैभित्र, म एक्लै थुनेर। धेरै सोझो हुन पनि नहुँदो रहेछ, सोझो भएर एक्लै बाहिर बस्नु पर्यो। रात पनि पर्न आँटिसक्यो, 7:30 भइसक्यो। अब यहाँ भित्र पनि बाल्दै हुनुहुन्छ। यता चाहिँ जुत्ता राख्ने ठाउँहरू हो, यो पसल जस्तो छ, जुत्ता पसल जस्तो छ यता। मन्दिर चाहिँ क्या राम्ररी सिँगारेको आज। ब्याग छुटेछ दिदीको, छिर्न नपाएर यहाँ लडाइँ झगडा हुँदैछ।
हुँदैछ यहाँभित्र। को को के के घाइते हुने हो आज। पुरै भिड छ, पुरै भिड, पुरै भिड छ। यहाँ प्रिन्स दाइलाई नि सकस परिरहेको छ। यसो भने म छिरिहाल्छु। साथीहरू, भित्र चाहिँ छिर्न सफल भएको छु। खै यता बाटो? ए, यता बाटो रहेछ। यताबाट छिरेर आएँ म चाहिँ। जसो तसो गरेर म भित्र आइसकेँ। लाटो भएर पनि काम छैन भनेर छिरिदिएको लास्टमा बल्ल साथीहरू निस्केर जाने बेलामा बल्ल म छिरेर आउँदैछु। भिड भएको मौका छोपी। दामी मन्दिर चाहिँ दामी बनाएको छ, दामी। बुद्ध, गौतम बुद्ध, के भन्छ हौ, भन्न नि आएन मलाई त। बुद्ध नवमी हो कि के अरे, बुद्ध जन्म होइन, गौतम बुद्ध जन्म होइन, के भन्छ, बुद्ध जयन्ती। बुद्ध जयन्तीको दिन बुद्ध भित्र मायादेवी मन्दिरमा छिर्न पाइन्न कि भनेको, जो छिर्न चाहिँ पाइयो। बुद्ध जयन्तीको दिन भित्र छिरेर दर्शन पनि गरियो। मायादेवी मन्दिर चाहिँ यही हो साथीहरू, यसभित्र चाहिँ हो हाम्रो बुद्ध भगवान जन्मेको। भित्र चाहिँ भिडियो गर्न पाइँदैन। यो अशोक स्तम्भ, पछाडि मायादेवीको मन्दिर। भित्र पनि भिड बेसरी छ, बेसरी भिड छ, मान्छेहरू पनि धेरै हुनुहुन्छ यता। भित्र उति, बाहिर त्यति मान्छे, सबै ठाउँको मान्छेहरू यहीँ जम्मा भए जस्तो छ। मान्छे नि कति धेरै हो। यो मन्दिर। दियो बाल्दै हुनुहुन्छ। ल, अब भने भित्रबाट हामी निस्किने बेला भएको छ। निस्केर अब बाहिर जाने बेला भयो। बाहिर जानलाई फेरि अब युद्ध लड्नुपर्ने हुन्छ। गेटनिर गएर युद्धभन्दा ठुलो लडाइँ लड्नुपर्छ अब बाहिर जानको लागि। अब म तयार, युद्धको लागि तयार भएर जाँदैछु, जितेर बाहिर निस्किनेछु। अब चाहिँ बाहिर जानको लागि लाइन बसिराखेको। म भित्र आएँ साथीहरू। साथीहरू मेरो खै म जुत्ता, मेरो जुत्ता, एउटा जुत्ता यहाँ राखेर अर्को जुत्ता उता राखेको थिएँ मैले, कता पो गयो हौ। फाइनल्ली म बाहिर आएर पनि जुत्ता लाएर पनि अब बाहिर निस्किँदैछु है। बल्ल बल्ल छिरेर पनि भित्र छिरेर बाहिर आएर पनि बाहिर जाँदैछु मेरो छोडेर जाने धोकेबाज साथीहरूलाई भेट्नको लागि। एक्लै एक्लै आएर एक्लै एक्लै फर्किन पर्ला जस्तो छ। पसिना पनि पसिनै पसिना भयो, पुरै पुरै पसिना आइसक्यो। पसिना देखिएको छैन होला सायद क्यामेरामा, तर पसिनै पसिना भएको छु म चाहिँ। अझै आउने क्रम चाहिँ जारी छ, आउँदै हुनुहुन्छ श्रद्धालु भक्तजनहरू। पछाडि पनि धेरै नै भिड छ। आजलाई चाहिँ यहाँ बुद्ध के भन्छ मायादेवी मन्दिरबाट बिदा हुन चाहन्छु। अहिलेसम्म जति भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै अब बिदा हुन्छु। शान्तिदीपबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।